भएको एउटा संवैधानिक निकायको निर्वाचन आयोग छ, त्यसका प्रमुख आयुक्तले पनि यो उल्लिएको जनमतलाई जिस्काउने दुश्चेष्टा गर्नु हुँदैन। हामी निर्वाचन आयोगलाई पनि तत्काल यो समानुपातिको रिजल्ट सार्वजनिक गर्नका निम्ति हामी अपिल गर्न चाहन्छौँ। त्यो सँगसँगै जनमत नभएको, म्यान्डेट नभएको सरकारले जसरी पेट्रोलियम पदार्थमा श्रृङ्खलाबद्ध ढङ्गले मूल्य वृद्धि गर्ने काम जसरी गरेको छ, त्यसलाई तत्काल खारेज गर्न पनि हामी माग गर्दछौँ। र
यो वाइसिएन नेपाल, अनेरा सोभिउ र अनेरा सोभिउ क्रान्तिकारी लगायतका यो मुलुकका दर्जनौं सफल आन्दोलनका अगुवा, दर्जनौं सफल आन्दोलनका सशक्त योद्धा युवा विद्यार्थी साथीहरूमा युवा संघ नेपालको तर्फबाट र सम्पूर्ण नेपाली युवाहरूको तर्फबाट स्वीकार्नु अभिवादन। उपस्थित मित्रहरू, अहिले हामीले आज मैले कल्पना परिणामलाई आफू प्रजातान्त्रिक पार्टी भन्ने, प्रजातन्त्रको हिमायती भन्ने, जसको विधानमा प्रजातन्त्रको क भन्ने कुरा जानेको छैन, लेखेको छैन, जसको नेतृत्व गरिरहेको छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। शेरबहादुर देउवालाई जनताको जनादेश पाएको समानुपातिकको निर्वाचन प्रणाली निर्वाचन आयोगलाई भनोस्, तत्काल सार्वजनिक गर्नु पर्यो। यो जनताको म्यान्डेट हो भन्ने कुरा सन्देश दिन खोज्दा अनेरा सोभिउका नेता कार्यकर्तामाथि बर्बर दमन गरिएको छ। म त्यो दमन गर्ने यो जिल्लाको नेतृत्व गरिएको पुलिसको हाकिम यहाँका विरुद्धमा तपाईँले नेतृत्व गरिएको देउवा तपाईँको पाउ भन्नुहोस्, तपाईँ दास, काङ्ग्रेसका भरौटे, काङ्ग्रेसका तपाईँ आसे पासे खाकीको बत्ती लगाएर नेपाली जनता गणतन्त्रको पक्षमा आन्दोलन गर्ने युवा अनेरा सोभिउका नेता कार्यकर्ता माथि दमन गर्ने तपाईँ देउवाका लटाइ, तपाईँ काङ्ग्रेसका बरुवा, तपाईँहरूले चाहिँ जुन दमन गर्नुभएको छ यसको बदला यो आन्दोलनको मोर्चाबाट लिन हामी सक्षम छौँ।